तपाईहरुलाई फेरि पनि जय मसीह। हाम्रो आजको यो चौथो वचनमा हामी दुईटा छोटो छोटो उखानहरूलाई हामी लिनेछौँ जो येशू ख्रीष्टले भन्नुभयो वा सिकाउनुभयो, जहाँ चाहिँ उहाँले आफ्नो राज्य विषयमा बताउनु हुँदैछ। जब हामी मत्ती 13 हेर्छौँ, त्यहाँ मत्ती 13 ख्रीष्ट येशूले परमेश्वरको राज्य विषयमा सातवटा उखानहरू बताउनु भएको छ। अनि आज हामी तेस्रो अनि चौथो उखानलाई हामी हेर्नेछौँ। अनि यो तेस्रो अनि चौथो उखानमा चाहिँ येशू ख्रीष्टले चाहिँ परमेश्वरको राज्यलाई चाहिँ रायोको दाना अनि खमिरसँग तुलना गर्नुहुँदैछ। अनि यी दुईवटा उखानहरूबाट येशू ख्रीष्टले यो सिकाउन चाहनुहुन्छ अथवा यो देखाउन चाहनुहुन्छ कि कसरी चाहिँ परमेश्वरको राज्य चाहिँ सुसमाचारद्वारा चाहिँ कसरी चाहिँ अचम्म प्रकारले अदृश्य शक्तिद्वारा बढ्दै गएको छ। अनि यो कुरालाई बताउनको निम्ति येशू ख्रीष्टले दुईवटा सबैले जान्ने, सबैले उपयोग गर्ने साधन अथवा थोकलाई उदाहरणको रूपमा लिनुभयो। त्यो चाहिँ हो रायोको दाना र खमिर। अनि यो उखानमा हामी हेर्नेछौँ परमेश्वरको राज्यको अदृश्य शक्ति विषयमा। अनि यसरी येशू ख्रीष्टले उखानहरूद्वारा आफ्नो राज्यको विषयमा सिकाइरहनु भएको छ। अनि सर्वप्रथम यहाँ तेस्रो उखानमा चाहिँ उहाँले रायोको दानाको उदाहरण लिनुभएको छ। अनि जब हामी रायोको दानालाई हेर्छौँ, यो एकदमै सानो हुन्छ, यो आधा मिलिमिटर मात्र यो हुन्छ। अनि यो धेरैपल्ट यो एउटा कालो रङको या फुस्रो रङको या पहेँलो पहेँलो रङको हुन्छ। अनि यसको नाप गर्नु भने यो एउटा पेन्सिलको टुप्पो जत्रो मात्र हुन्छ। अनि यो एकदमै सानो भएको हुनाले धेरैपल्ट यो कुरालाई, यो चिजलाई अथवा यो रायोको दानालाई देख्न धेरै गाह्रो पर्छ। अनि यदि मानिलिउँ यो तपाईँकोमा रायोको दाना छ, तपाईँको हातमा छ, यदि त्यो तपाईँको हातबाट त्यो दाना खस्यो भने यो यति सानो भएको हुनाले अनि बिना मूल्यको भएको हुनाले तपाईँले त्यो चिजलाई खोज्नको निम्ति कुनै प्रयास पनि गर्नुहुन्न। त्यति मात्र होइन, यदि आकाशको चराहरूले आफ्नो आहारको निम्ति यसरी दाना खोज्दैछ भने धेरैजसो चराहरूले यो रायोको दानालाई त्यति महत्त्व अनि मूल्य पनि दिँदैन। तर यही रायोको दाना जो एकदमै सानो छ, जब जमिनमा खस्छ अनि समयमा प्राकृतिकको सहायताद्वारा पानी अनि घामद्वारा जब समयमा यो बढ्छ, महिना दिनमा दुई महिनामा यो एउटा ठुलो झ्याङ भएर निस्कन्छ। एउटा सानो रायोको दाना चाहिँ एउटा ठुलो झ्याङमा परिणत हुन्छ। यो कसरी सम्भव छ? यो दाना जो चाहिँ कुनै मूल्यको छैन, कुनै महत्त्वको छैन, जुन दानालाई चाहिँ आकाशको चराचुरुङ्गीहरूले खान पनि इच्छा गर्दैन, कसरी चाहिँ यो समय बितेर गएपछि चाहिँ कसरी चाहिँ यो ठुलो हुन्छ अनि जसको हाँगाहरूमा चाहिँ त्यही चराहरू आएर बास गर्दछ। अनि चौथो उखानमा चाहिँ यसै गरिकन चौथो उखानमा चाहिँ येशू ख्रीष्टले खमिरको विषयमा बताउनु हुँदैछ। अनि यो खमिर चाहिँ अहिलेको वर्तमान समयमा उपयोगमा गरेको यिस्टभन्दा अलिकति बेग्लै छ। अनि यो खमिर चाहिँ के भयो भन्दाखेरि अघिको दिनमा जुन चाहिँ रोटी बनाएको उब्रेको आटाको डल्ला हुन्छ त्यो जो राखिन्छ, अनि फेरि जब भोलिको दिनमा नयाँ आटा गुन्छ, यो पुरानो आटाको डल्ला चाहिँ फेरि नयाँसँग मिलाउँदछ। अनि जब यो नयाँ आटाको डल्लामा त्यो पुरानो रहेको आटा डल्ला मिलाइन्छ, यो पुरानो अलिकति बिग्रिँदै गएर अथवा कुँदै गरेको यो आटाको सानो डल्लोले चाहिँ बिस्तारैसँग अदृश्य प्रकारले त्यो नयाँ आटाको डल्लोलाई चाहिँ छुँदछ, प्रभाव पार्दछ अनि बिस्तारैसँग यसलाई उठाउँदछ। अनि येशू ख्रीष्टले यी दुईवटा उदाहरणद्वारा चाहिँ भिडहरूलाई परमेश्वरको राज्य विषयमा बताउनु हुँदैछ।
अनि एउटा साधारण मानिसले जब यो उखानलाई हेर्छ अनि परमेश्वरको राज्य विषयमा यो उखानद्वारा हेर्छ, धेरै मानिसको निम्ति चाहिँ परमेश्वरको राज्य चाहिँ त्यो राईको दाना जस्तै छ। यो कुनै मूल्यको छैन, कुनै महत्त्व यसको छैन। अनि यसो हेर्दाखेरि चाहिँ यसमा कुनै जीवन पनि छैन जस्तो देखिन्छ। अनि धेरैपल्ट मानिसहरू यो भावना मानिसहरूमा आउन सक्छ कि यो चाहिँ कुनै मूल्यको छैन, अनि यसै कारण यसलाई महत्त्व दिनु हुँदैन। अनि धेरैपल्ट हामी कस्तो छौँ भने हामी त्यो ठुलो कुरालाई हेर्न चाहन्छौँ, महत्त्वपूर्ण कुरालाई हेर्न चाहन्छौँ, जुन कुराको चाहिँ मूल्य छ त्यसलाई हामी हेर्न खोज्छौँ, चाहे त्यो सांसारिक राज्य किन नहोस्, चाहे त्यो संसारको एउटा धनी व्यक्ति किन नहोस्, एउटा प्रसिद्ध व्यक्ति किन नहोस्, एउटा शक्तिशाली व्यक्ति किन नहोस्, या त मानिसहरूले स्थापित गरेको कुनै एउटा संस्था किन नहोस्। अनि परमेश्वरको राज्य चाहिँ बिना मूल्यको एउटा सानो एउटा राईको दाना जस्तो भएको हुनाले हामी त्यो राज्यलाई महत्त्व दिँदैन अथवा मानिसले त्यसलाई महत्त्व दिँदैन। अनि जब ख्रीष्टको समयमा हेर्छौँ, जब ख्रीष्ट संसारमा आउनुभयो, मानिसहरूको अवस्था अनि बुझाइ पनि यस्तै थियो। त्यो समयमा धेरै मानिसहरूको ध्यान चाहिँ त्यो विशाल रोमी साम्राज्यमाथि थियो, जसले चाहिँ त्यस समयको संसारलाई चाहिँ आफ्नो अधीनमा राखेको थियो। या त कतिपय यहुदीहरूको ध्यानमा चाहिँ त्यो आउने एउटा मसियामा थियो, त्यो राजनीतिक मसियामा थियो जो चाहिँ आउनुहुनेवाला छ, जो चाहिँ आउने छन्। अनि त्यो यहुदीहरूलाई चाहिँ रोमीको अधीनबाट, रोमीको दासत्वबाट, रोमी साम्राज्यको हातबाट चाहिँ छुटाउनेछ अनि आफ्नो अलग राज्य स्थापित गर्नेछ। अनि यिनीहरू चाहिँ यो बेलाको मानिसहरू चाहिँ धेरै मानिसहरू चाहिँ त्यो ठुलो ठुलो कुरालाई हेरिरहेको थिए। अनि यसै कारण परमेश्वरको राज्यको कुनै मूल्य यिनीहरूमा थिएन। त्यहाँ एउटा भनाउँदा एउटा अगुवा छ, एउटा शिक्षक छ, उसँग उसको 12 जना चेलाहरू छ। कसले महत्त्व दिन्छ? यसको के मूल्य छ? अनि सांसारिक दृष्टिकोणमा हेर्दाखेरि, मानिसको दृष्टिकोणमा हेर्दाखेरि उहाँको राज्य अथवा उहाँको शिक्षाको कुनै मूल्य छैन। तर जब हामी प्रेरितको किताबमा हेर्छौँ, हामी देख्न सक्छौँ कसरी परमेश्वरको राज्य चाहिँ भयानक गतिमा अथवा तीव्र गतिमा चाहिँ फैलेको छ अनि बढेको छ। अनि जसको वृद्धिलाई चाहिँ हामी त्यो राईको दाना, एउटा सानो राईको दाना चाहिँ कसरी एउटा ठुलो झ्याङमा परिवर्तन भएको छ त्यससँग हामी तुलना गर्न सक्छौँ। त्यसै गरिकन येशू ख्रीष्टले परमेश्वरको राज्य विषयमा बताउँदाखेरि अर्को उखान भन्नुभयो, त्यो चाहिँ हो खमिरको उखान। अनि यहाँ भन्नुहुन्छ कसरी खमिरले काम गर्दछ अनि खमिरको कार्य र परमेश्वरको राज्यको कार्य लाई पनि हामी तुलना गरेर हेर्न सक्छौँ। अनि यो दुवै कुरा चाहिँ परमेश्वरको राज्य अनि खमिरको कार्य चाहिँ अदृश्य छ अनि रहस्यमय छ। जब एउटा आँटाको ढेकामा अथवा आँटाको डल्लोमा जब खमिर हालिन्छ, त्यो खमिरले त्यो आँटाको डल्लोलाई कस्तो प्रभाव गर्छ, के प्रभाव गर्छ, मानिसको आँखाले देख्न सकिँदैन। त्यसरी नै जब परमेश्वरको राज्य चाहिँ मानिसको हृदयमा आउँछ, त्यो मानिसको हृदयभित्र आएको परमेश्वरको राज्यले कस्तो कार्य गर्दैछ सो देख्न सकिँदैन। पवित्र आत्मा परमेश्वर जसले हाम्रो ढुङ्गाको हृदयलाई चाहिँ परिवर्तन गरेर एउटा माटोको हृदयमा अथवा एउटा मासुको हृदयमा परिवर्तन गर्नुहुन्छ। अनि उहाँको यो कार्यद्वारा हामी परमेश्वरको काममा विश्वास गर्न सक्छौँ। हो, पछिबाट गएर पवित्र आत्माको कामलाई हेऱ्यो भने पवित्र आत्मा परमेश्वरले जुन चाहिँ काम हाम्रो हृदयमा गर्नुहुन्छ त्यो पछिबाट गएर हाम्रो जीवनमा देखिन्छ अनि एउटा दृश्य भएर जान्छ अनि जुन कामलाई मानिसहरूले पनि देख्न सकिन्छ। तर जसरी यो काम पवित्र आत्माको काम हाम्रो हृदयमा सुरु हुन्छ, यो हृदयमा सुरु भएको काम चाहिँ रहस्यमय छ अनि अदृश्य छ। दोस्रो, जब हामी यहाँ हेर्छौँ, एउटा खमिर जस्तै परमेश्वरको राज्य चाहिँ भित्रबाट, यसको परिवर्तनको कार्य चाहिँ भित्रबाट, हृदयभित्रबाट सुरु हुन्छ।
यसै कारण त येशू ख्रीष्टले चाहिँ यहाँ जब लुका 11:39 हेर्छौँ, त्यहाँ फरिसीहरूलाई यहाँ उहाँले आरोप लाउनुहुन्छ अनि भन्नुहुन्छ कि तिमीले चाहिँ एउटा कचौराको केवल बाहिर मात्रै सफा गर्छौ अनि भित्र चाहिँ मैला छ। अनि यो फरिसीहरूको कार्य चाहिँ यसरी बाहिरबाट हेर्दा चाहिँ एउटा असल कार्य देखिरहेको थियो, एउटा धार्मिक कार्यको रूपमा देखिरहेको थियो, तर उनीहरूको हृदय चाहिँ अझै पनि मैला थियो, अझै पनि त्यो हृदयमा दुष्ट अनि दुष्ट थियो, अझै पनि त्यो हृदयमा पाप थियो। भन्नु मतलब त्यो मानिसहरूको हृदयमा चाहिँ परमेश्वरको आत्माले काम गरेको थिएन। कारण परमेश्वरको आत्माले जब काम गर्नुहुन्छ त्यो काम चाहिँ भित्रबाट बाहिर देखिन्दछ। अनि परमेश्वरको आत्माले चाहिँ मानिसको हृदयमा फरिसीले जस्तो होइन, बाहिर मात्र देखिने प्रकारले होइन, तर हृदयभित्रबाट सुरु गर्नुहुन्छ, हृदयलाई बदलाउनुहुन्छ। जुन बदलाव चाहिँ समयको अन्तरालमा हाम्रो जीवनमा पनि देखिन्छ अनि अरूले पनि देख्दछ। तेस्रो, खमिरले जस्तै जब परमेश्वरको राज्यको कार्य हाम्रो हृदयमा हुन्छ, त्यसले चाहिँ हाम्रो जीवनलाई नै परिवर्तन गर्दछ, हाम्रो सम्पूर्ण जीवनलाई नै प्रभाव पार्दछ। जब एउटा रोटी बनाउनको निम्ति एउटा आँटाको अथवा मैदाको ढेकामा जब खमिर हालिन्छ, त्यो सम्पूर्ण रोटी नै उड्दछ, अथवा त्यो खमिरले त्यो आँटाको ढेकाको हरेक भागलाई नै छुँदछ अनि यसरी रोटी चाहिँ बिस्तारैसँग उड्दछ। त्यो आँटाको डल्लाको कुनै पनि भाग चाहिँ खमिरले नछोएको हुँदैन। त्यसरी नै जब हाम्रो हृदयलाई चाहिँ परमेश्वरको आत्माले अथवा पवित्र आत्माले चाहिँ सुसमाचारद्वारा छुनुहुन्छ अनि परिवर्तन ल्याउनुहुन्छ, त्यो परिवर्तन चाहिँ हाम्रो हृदयदेखि सुरु भएर यो परिवर्तनले चाहिँ हाम्रो सम्पूर्ण जीवनलाई नै प्रभाव पार्दछ अनि बदलाउँदछ। हो, यो कुरा पनि सत्य हो। यद्यपि हामीलाई पवित्र आत्मा परमेश्वरले हामीलाई नयाँ जीवन दिए तापनि, नयाँ जीवन हाम्रोमा सुरु भए तापनि, अझै पनि जबसम्म हामी यस संसारमा छौँ, हामी विश्वासी भए तापनि, परमेश्वरको छोराछोरी भए तापनि, उद्धार पाएका मानिसहरू भए तापनि, जीवनकालभरि नै हामी पापसँग लडि नै बस्छौँ, पापसँग हाम्रो भिडन्त भइ नै बस्छ। तरै पनि परमेश्वरको राज्य जो हाम्रो हृदयमा सुरु भएको छ, पवित्र आत्माले सुरु गराउनु भएको छ, त्यो कार्यले चाहिँ हाम्रो सम्पूर्ण जीवनलाई नै छुँदछ अनि प्रभाव पार्दछ। हाम्रो सोचमा बदलाव आउँदछ, हाम्रो बर्ताउमा बदलाव आउँदछ, हाम्रो कार्यमा बदलाव आउँछ, हाम्रो वचनमा बदलाव आउँछ, हाम्रो चाहनामा, हाम्रो स्वइच्छामा, हाम्रो इच्छामा बदलाव आउँछ, हाम्रो प्राथमिकतामा बदलाव आउँछ। भन्नुपर्दा यसले हाम्रो सम्पूर्ण जीवनलाई नै बदलाउँदछ। जसरी खमिरले सम्पूर्ण आँटालाई नै प्रभाव पार्दछ, त्यसरी नै परमेश्वरको राज्य, जुन राज्य चाहिँ परमेश्वरले आफ्नो आत्मा अनि वचनद्वारा हाम्रो हृदयमा सुरु गर्नुहुन्छ, त्यसले हाम्रो सम्पूर्ण जीवनलाई नै प्रभाव पार्दछ। अनि यस उखानद्वारा, यो उखानहरूद्वारा चाहिँ येशू ख्रीष्टले आफ्नो शक्ति विषयमा बताउनुहुँदैछ। अनि जब येशू ख्रीष्ट यस संसारमा आउनुभयो, त्यो असाधारण, त्यो बिना मूल्यको त्यो रायोको दाना जस्तै, त्यो खमिर जस्तै उहाँ हुनुहुन्थ्यो। उहाँ कुनै मूल्य थिएन। अनि नाथानेल स्वयं नै भन्छ, अरे नाजरतबाट कुनै असल कुरा हुन सक्छ र भनेर प्रश्न गर्छ अनि हाँस्दछ। अनि येशू ख्रीष्टको मृत्युलाई जब हामी हेऱ्यौँ, उहाँ त्यो क्रुसमा दुई चोरहरूसँग उहाँलाई क्रुसमा टाँगेको हामी पाउँछौँ। जब येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, उहाँलाई त्यो पछ्याउने चेलाहरू पनि तितर बितर भएका छन्। एक प्रकारले भन्नुभयो भने यो येशू ख्रीष्टको जीवनको एउटा अन्धकारमय समय छ, एउटा अन्धकार समय छ, एउटा कालो समय छ। जस्तो यो रायोको दाना कालो सानो अनि कुना बिना मूल्यको छ, त्यस्तै हामी येशूको जीवनमा हामी यहाँ देख्न सक्छौँ। मानिसको दृष्टिकोणमा बिना मूल्यको, कुनै महत्त्व छैन। अनि उहाँ अब मर्नु भएको छ। अनि के त्यो क्रुसमा टाँगेको येशू, त्यो कबरमा गाडेको त्यो मृतक येशूले के बदला ल्याउन सक्छ र? अथवा उहाँको पुनरुत्थानपछि जब ख्रीष्ट बौरी उठ्नुभयो, जुन चाहिँ बौरी उठाएको महिमा विषयमा त्यो चेलाहरूले गवाई दिएका छन्, के त्यो गालिलको समुद्रमा रात दिन माछा मार्ने त्यो अनपढ चेलाहरूको गवाईले के संसारलाई बदलाउन सक्छ र? अनि जब यो कुरालाई हामी मानिसको दृष्टिकोणबाट हेर्छौँ, यो कुरा असम्भव छ, बिना मूल्यको छ, कुनै महत्त्व छैन, नहुने कुनै पर्ने कुरा छ। तरै पनि जब हामी हेर्छौँ ख्रीष्टको मृत्यु पश्चात परमेश्वरको राज्य जो एउटा सानो रायाको दानाको रूपमा थियो, त्यो चाहिँ बढ्दै गएको छ अनि एउटा ठुलो रूपमा परिवर्तन भएको छ। अनि यो चाहिँ ख्रीष्ट येशूद्वारा सम्भव भएको छ। अनि यसरी नै परमेश्वरको राज्य चाहिँ फैलिँदै गएको छ। अनि संसारको मानिसहरूले यो परमेश्वरको राज्यको हाँगाहरू चाहिँ फैलिएको देखेको छ। अनि जसरी चराहरू आएर चाहिँ त्यो राईको दानामा अब बास लिएको छ, त्यसरी नै संसारको मानिसहरू चाहिँ ख्रीष्ट कहाँ आएको छ, जीवन पाएको छ, शान्ति पाएको छ, ढारस पाएको छ, आशा पाएको छ। अनि यसरी नै ख्रीष्ट येशूले पवित्र आत्माद्वारा हाम्रो हृदयमा काम गर्नुहुन्छ, हाम्रो हृदयलाई, हाम्रो जीवनलाई अनि संसारलाई नै उहाँले बदलाउनुहुन्छ, परिवर्तन गर्नुहुन्छ। अनि जुन काम येशू ख्रीष्टले गर्नुहुन्छ, येशू ख्रीष्ट राजा भइकन जुन चाहिँ काम उहाँले गर्नुहुन्छ, उहाँको राजकीय कामसँग कुनै अरू सांसारिक राजाको काम, कुनै पनि राज्यको कामलाई हामी तुलना गर्न सक्दैनौँ। उहाँको राज्य चाहिँ अतुलनीय छ, महान छ। अनि यसै कारण त वचनले भन्छ कि उहाँको राज्य चाहिँ अनन्तको राज्य छ, सदा सर्वदाको छ। जुन चाहिँ राज्य चाहिँ समुद्रको एक किनारदेखि अर्को किनारसम्म फैलेर जान्छ। त्यसो हो भने परमेश्वरको राज्य अथवा ख्रीष्टको राज्य चाहिँ यस्तो महान छ भने, अदृश्य शक्तिशाली छ भने, जुन चाहिँ हामीलाई यो उखानले बताउँदैछ, हामी यो उखानबाट के कुरा सिक्न सक्छौँ? सर्वप्रथम परमेश्वरको राज्य जो एउटा सानो राईको दानाको रूपमा बढेको छ, मानिसको दृष्टिकोणमा मूल्यको छैन, जसको चरित्र चाहिँ अदृश्य छ। यो अदृश्य बिना मूल्यको भएको हुनाले हामी यो कुरालाई तुच्छ ठान्नुहुन्न। अनि यो कुरा हामीलाई जकरिया 4:10 भन्छ, हामीले त्यो सानो कुराको समयहरूलाई अमूल्यको अथवा बिना मूल्यको तुच्छ ठान्नुहुन्न। कारण परमेश्वरको राज्य जो हामी भित्रबाट सुरु हुन्छ, त्यसले अवश्य नै हाम्रो सम्पूर्ण जीवनलाई नै प्रभावित पार्दछ अनि यो प्रभाव चाहिँ मानिसहरूले देख्दछ। तर हामीले यो कुरालाई देखेका छैनौँ भन्दैमा, अथवा हामी भित्र के भइरहेको छ त्यो कुरालाई हामीले देखेका छैनौँ भन्दैमा यो काम परमेश्वरले यो काम हामीभित्र गर्नुभएको छैन भनेर यो विचार राख्नु गलत हुन्छ। तर त्यति मात्र होइन, हामीले यो कुरा थाहा गर्नुपर्छ कि परमेश्वर जसले हाम्रो हृदयमा आफ्नो आत्माद्वारा अनि वचनद्वारा उहाँको राज्यको वृद्धि अनि विस्तार काम सुरु गर्नुहुँदैछ, त्यो काम चाहिँ उहाँले हाम्रो सम्पूर्ण जीवनलाई नै त्यो कामले छुनेछ अनि हामीद्वारा संसारमा फैलाउनु हुनेछ भन्ने कुरालाई हामीले जान्नुपर्छ। त्यति मात्र होइन, हामीले दिनौँ दिन परमेश्वरको आत्माले चाहिँ हाम्रो जीवनमा अनि हाम्रो जीवनदेखि सारा संसारभरि नै रहस्यमय प्रकारले, अदृश्य प्रकारले यो काम गरोस् भन्ने प्रार्थना अनि आशा राख्नु पर्दछ कि उहाँको समयमा चाहिँ परमेश्वर स्वयंले नै हाम्रो जीवनहरूद्वारा त्यो उहाँको राज्यको फलहरू फलाउन्, जुन फलहरू चाहिँ मानिसले देख्न सकोस्। दोस्रो, परमेश्वरको कार्य जो रहस्यमय छ, जो अदृश्य छ, जो गुप्तमा छ, उहाँको त्यो गुप्तमय रहस्यमय कार्यलाई अदृश्य कार्यमा हामी महिमित अथवा उहाँलाई महिमा दिनुपर्छ। कारण परमेश्वरको आत्माले यसरी काम गर्नुहुन्छ अथवा त्यो ठाउँहरूमा काम गर्नुहुन्छ जुन ठाउँ चाहिँ कुनै मानिसले छुन सक्दैन। परमेश्वरको आत्माले चाहिँ हाम्रो हृदयभित्र काम गर्नुहुन्छ, जुन हृदयलाई चाहिँ अन्य मानिसहरूले अथवा अरू मानिसहरूले देख्न सक्दैन। अनि उहाँ स्वयंले, परमेश्वरको आत्मा स्वयंले नै परमेश्वरको राज्यको त्यो बिउ चाहिँ हाम्रो हृदयमा हाल्नुहुन्छ। उहाँको राज्यको त्यो विश्वासको बिउ, उहाँको त्यो राज्यको धार्मिकताको बिउ हाम्रो हृदयमा हाल्नुहुन्छ। अनि जुन बिउले चाहिँ बढ्दै गइकन हाम्रो जीवनलाई अनि हाम्रो जीवनदेखि अन्य मानिसहरूलाई परिवर्तन ल्याउनुहुन्छ, जसबाट चाहिँ उहाँले आफ्नो राज्यलाई फैलाउनुहुन्छ। अनि यसरी अदृश्य प्रकारले शक्तिशाली रूपमा चाहिँ परमेश्वरले चाहिँ आफ्नो राज्यलाई बढाउनुहुन्छ। परमेश्वरले आफ्नो राज्यमा हरेक श्रेणीको मानिसहरूलाई ल्याउनुहुन्छ, हरेक पृष्ठभूमिको मानिसहरूलाई ल्याउनुहुन्छ, हरेक अवस्थाको मानिसहरूलाई ल्याउनुहुन्छ। जबसम्म उहाँको राज्यको पूर्णता पुग्दैन परमेश्वरले यो काम गर्नुहुन्छ। अनि जब परमेश्वरको राज्यको पूर्णता आउँछ तब हामी देख्न सक्छौँ कि उहाँको राज्य जो अदृश्य थियो, मानिसको आँखाले देख्न नसक्ने थियो, त्यो चाहिँ अब प्रकट भएको छ, देखिएको छ। अनि यो राज्य जो अब मानिसहरूले देखिएको छ, मानिसहरूले देखेको छ, यो राज्य चाहिँ अनन्तको राज्य छ, संसारभरि फैलिएको छ, संसारको एक किनारदेखि अर्को किनारसम्म छोएको छ। कारण ख्रीष्ट येशू चाहिँ त्यो अनन्तको राजा हुनुहुन्छ, जसले आफ्नो अदृश्य शक्तिद्वारा यस संसार बीचमा आफ्नो राज्यलाई फैलाउनु नै हुनेछ। आमेन।